चारैतिर सेतो ढकमक्क हिउँले ढाकेको संसारमा पुग्नको लागि चाहिँ हैन, यो माइनस डिग्रीमा चाहिँ घरहरूमा पनि यस्तो मजाले हिउँ जमिरहेको छ।
हिउँ भालु हो कि होइन? हो कि होइन? ए आम्मामा कत्रो मान्छे हौ।
मजाको हट एन्ड स्पाइसी छ। यो दृश्य भनेको पाँचथर फालेलुङ है, मेमेङ टारदेखि हामी लाग्यौँ अलिकति माथि फालोट हैन। फालोट भन्ने ठाउँलाई चाहिँ हामी यति दामी दामी ठाउँहरूमा चाहिँ घुम्दै घुम्दै जाँदैछौँ, जहाँ चाहिँ हरेक किसिमको वनस्पति फुलहरूदेखि लिएर रम्दै घुम्दै। र यो चाहिँ तीन सिमानामा चाहिँ हामी यसपालि प्रवेश गर्दैछौँ। तपाईँहरू पनि रमाइलो गर्नुहोला है त तीन सिमानाको हिउँ खेलेको भिडियो है त।
वाट्सअप साथीहरू, welcome back to another episode है, न्यू डे न्यू ब्लगमा। नेक्स्ट डेमा चाहिँ हामीले चाहिँ यहाँदेखि चाहिँ माथि तिन सिमाना जाँदैछौँ है। तिन सिमानामा गएर एकछिन हामी घुमेर आउनेछौँ, किनभने त्यहाँ हिउँ पनि परेको छ अरे। एकछिन हिउँ खेल्ने, हिउँ खेलेर चाहिँ टक्कसँगले फेरि आउनेछौँ है। अनि त्यही हो, हेरेर इन्जोय गर्नु होला त the blog of extra Bagjoda. यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त।
ल लाग्यो है अब तिन सिमानातिर। यहाँ पनि उतार्नु पर्छ होला हाम्रो मोटुसँगको बाइक चाहिँ। कस्तो दामी हौ यो त बैरी। माथि पुग्यो अहिले चाहिँ, अलिक माथि माथि। अब जति माथि गइँदै जान्छ यो चाहिँ लेक एरियामा हामी इन्टर हुँदै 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 जान्छौँ। ओहो, के गर्नु भएको? कति राम्रो राम्रो घर हो हेर त केटा, कस्तो रमाइलो हो। धेरै घरहरू बनिसकेको छ यता चाहिँ, राम्रो राम्रो घरहरू। अब चाहिँ हामी पक्का माथि माथि पुग्नु थाल्यौँ है। यहाँनिर यो एरियामा चाहिँ केही छैन, खुइलै खुइलो छ। यो चाहिँ पक्का माथि फेदिएको घरहरू, लेक साइडको घरहरू, यहाँ चाहिँ गोठहरू, गाईहरूको गोठहरू। आजको ट्रिपमा चाहिँ अलिकति टेन्सन भइरहेको छ, मोटुलाई चाहिँ लान सकिन्छ कि सकिँदैन होइन, त्यति मात्रै टेन्सन छ। किनभने यता त लेकहरू पनि लाग्नु सक्छ नि त माथि माथि। हाम्रो राइडर खगेन्द्र वाजी लिम्बू ब्लगको भाइले चाहिँ एकदम स्ट्रगल गर्दैछ हाम्रो लागि, किनभने ऊ नभएको भए हामी आइपुगिँदैन थियो है। बेसी कहाँसम्म पुगिन्छ है, यो चाहिँ माथि माथि नै हामी पुग्दैछौँ। यहाँतिर चाहिँ जे होस् पानी परेर हिजो अलिकति धुलोहरू मारेछ, अनि हिउँ पनि खेल्न पाइन्छ होला भनेर चाहिँ हिँडेको हामी चाहिँ है। अहिले चाहिँ झन् माथि माथि आउँदाखेरि त्यो बाइकले चाहिँ अलिकति कोही कोही ठाउँमा चाहिँ तान्नु मानेको छैन, एक माइ मात्रै एक माइ मात्रै छ है। किनभने माथि माथि हिँड्दाखेरि अक्सिजन लेभल पनि अलिकति कम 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 भएर चाहिँ गाह्रो गाह्रो भइरहेछ है। कस्तो खुइले डाँडामा आइपुग्यौँ हामी चाहिँ। कस्तो दामीको खर्कहरू आयो क्या अहिले माथि माथि। डाँडा खर्क रहेछ यो चाहिँ, डाँडा खर्कसम्म चाहिँ आइयो है। लगभग अब आधी भयो जस्तो लाग्यो। ल है, निकैको माथि आइसक्यो है गुराँस झारी। आम्बो पर पुरा देखिरहेको छ, हिउँ त डह्रो परेको रहेछ है। त्यहाँसम्म जानु सक्ने हो कि होइन है, यहाँसम्म त आइयो। अब कसो कसो गरेर।
बाइकले चाहिँ नमान्ला जस्तो छ हौ साथीहरू। यहाँसम्म त कसो कसो गरेर आइयो, बल्ल एउटा उकालोलाई चाहिँ क्रस गरियो, अब अर्को उकालो चाहिँ त्यहाँ माथि। अनि बाइक चाहिँ ओभरै तातिएर चाहिँ यसलाई पनि अक्सिजनको कमी भयो जस्तो बाइकलाई। वा यस्तो दामी ठाउँमा आयो यार, ओहो माथि माथि। ए यहाँ त चौरी आउने बाटो पो आएछौँ त हामी त। ओहो गलत गऱ्यो हामीले, चौरी आउने बाटो होइन यहाँनिर चाहिँ। त्यो पनि ठिकै छ, not bad है। एकछिन हामी होल्ड गर्छौँ। अब यहाँ चाहिँ मेला पनि लाग्छ कि हो। वाउ ओ केटा हो, ओहो रमा केटाहरू रमा बो, यस्तो दामी हिमाल देखिरहेको छ सलङ्ग त्यहाँनिर हेर त। Wow solid. त्यहाँसम्म पुग्न सकिन्छ कि सकिँदैन है साथीहरू, आज हेरौँ है त। जति माथि गयो नि त्यति नै यो हिमाल, यो हिउँहरू देख्दा, त्यो हिमाल देख्दाखेरि नि यस्तो मन आनन्द हुन्छ। अब यो बाइक चाहिँ ओभरै हिट भयो। यहाँ हामी अब 5-10 मिनट बसेर चाहिँ है अब टिकटक पनि बनाउँछौँ है, बाइकलाई एकछिन सेलाउने कार्यक्रम पनि गर्छौँ है। कुन हिमाल हो त थाहा छ? तेरी यार कस्तो दामी देखेको यार। आम्बो मोटु पनि हिमालमा आइपुग्यो त यार। ओ तेरी च्वाक। वाह, अहिले हामी जाने भनेको चाहिँ तिन सिमाना भनेको चाहिँ यो डाँडा हो होइन। यो डाँडैभरि मजाले हिउँले ढाकिरहेछ, त्यहाँ पुग्नेछौँ हामी अनि रमाइलो गर्नेछौँ है। अहिले हामी यत्तिको उचाइमा छौँ है। यो कति हो, 2971 हो मिटरको हाइटमा है। तिन सिमाना 6.3 किलोमिटर, 6 किलोमिटर रहेछ है साथीहरू तिन सिमाना चाहिँ त्यहाँनिर चाहिँ। अब भने हामी लाग्यो है, यहाँ होल्ड गरेर चाहिँ लागिँदैछ। अब चलो चलो, के भइगयो मायालु?
भिडियो मेरो सबै टाइम ल्याप्समा छोड्नु हो।
जति माथि गयो त्यति रमाइलो लागिरहेछ, तर जाडो चाहिँ ओभर जाडो छ यहाँनिर चाहिँ। अहिले माथिबाट बादल आएर चाहिँ अलिकति हामीलाई क्षति गर्यो है। तलबाट हिँड्नु अलिकति ढिलो गरेछौँ हामीले, अलिक टाइमली हिँडेको भए चाहिँ मजै हुन्थ्यो होला। अहिले चाहिँ पुरै तुषारोघारीमा हामी पुग्यौँ है, चिप्लो चिप्लो छ। ओ तेरी उत्रि उत्रि तर छोड्दै यस्तो चिप्लो छ क्या यो पुरा तुषारो मुनि मुनि आएर चाहिँ गर्दाखेरि चाहिँ बाइक उतार्नु पर्न सक्छ। ओइ तेरिका तलतिरै फर्किन्छ त बाइक त। ओहो यस्तो चिप्लो रे। जे होस् यताको पर्यटन क्षेत्र बनाउनुको लागि नै है धेरै यताको गाउँको मान्छेहरूले चाहिँ राम्रो काम गर्नुभएको रहेछ। यो बाटो चाहिँ एकदम दामी बनाउनु भएछ क्या। पहिला म आउँदा चाहिँ यत्तिको थिएन बाटो है, तर यसपालि चाहिँ पुरा मजाले चिल्लो खालको बनाउनु भएछ, उबड खाबडहरू छैन। अनि हामीलाई चाहिँ जस यो पानी परेर पनि होला यहाँको धुलोहरू चाहिँ मरेर चाहिँ है सजिलो भइसकेको छ। अनि उकालो जति लागिन्छ त्यति नै लेक लागेको अलिकति महसुस भइरहेको छ, किनभने हामी खाली पेट हिँडेको थियौँ है। खाली पेट हिँडेर चाहिँ अलिकति हामीलाई त्यस्तो त्यस्तो भइरहेको छ है। समातेको हेर्नु नि यस्तो बिजोग छ बिचरा मोटुको। उत्री उत्री उत्री, ठेल ठेल गर, उत्रिन, ठेल्दै ठेल्दै उत्रिन।
उही
ए माथि सारेको बिचरा हिउँ भालु जतिको बसिरहेछ। ओहो नेपालको स्विजरल्यान्ड। रमाइलो छ यार, रमाइलो गरेर हिँड्दैछ केटाहरू यार। त्यो माथि पनि पानी मजाले जमेको छ। ल नेपालको स्विजरल्यान्डमा आइयो है हामी चाहिँ। माथि माथि यस्तो दामी देख्दैछ ठाउँहरू। यस्तो ठाउँमा चाहिँ मनै आनन्द हुन्छ है साथीहरू। कमेन्ट डाउन बिलो है, तपाईँहरूको मन कतिको आनन्द भएको छ।
अब चाहिँ नेरो नेरो आइपुग्यौँ है। हामी चाहिँ सब घुम्नेछौँ है। आज चाहिँ माथि के के छ देखाउने कोसिस गर्नेछौँ र हामी पनि रमाइलो गर्नेछौँ, तपाईँहरू पनि रमाइलो गर्नुहोला। रुख रुखमा हिउँ छ यहाँ चाहिँ फेरि। ओहो, यही त हो साथी हो, रमाइलो हो। आम्बो, what is up साथीहरू। अहिले चाहिँ हामी माथि माथि पुगिसक्यौँ गोठ गोठमा है। यहाँ माथि गोठ छ, यहाँ तल पनि है। हेरौँ अब जति जाँदै जान्छौँ त्यति मजा आउँछ। हिउँ पनि पग्लेर फ्याल फ्याल झरेको जस्तो छ है साथीहरू। गोठको छानाबाट यति रमाइलो ठाउँ है, यति रमाइलो ठाउँ। हमको बता दे जरा मुझको क्या है। वाह, उत्री जान्छ होइन, उत्री यहाँ थाम यहाँ बाइक। हाँ? चढाइमा है पहिलो हामीले घर भेट्यौँ यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ यस्तो दामी यसले क्या डेकोरेसन हानेको साथीहरू है। त्यहीभरि चाहिँ हिउँ हल्का भइरहेछ। अनि यहाँ चाहिँ फेरि सास फुल्नु थाल्यो फेरि मेरो चाहिँ। झन् मेरो सास फुल्यो भने चाहिँ मोटुको पनि फुल्यो होला है। मोटुलाई ल्याउनु यहाँ चाहिँ not a joke है, रमाइलो। ए हो र, कहाँको छ अरे? ल, पहिलो गोठ रमाइलो छ है साथीहरूलाई। यो गोठसँग मेरो सम्बन्ध छ है केटा हो। आजभन्दा 4-5 वर्ष अगाडि आउँदाखेरि यो गोठमा मैले भिडियो बनाएको थिएँ। फेरि पनि यसपालि पनि दैव संजोगले जुरेको छ है। दैव संजोगले जुरेर यहाँ सब टिमलाई चाहिँ फेरि ल्याउनु मैले सफल भएँ। अनि यो नै एकदम गर्वको कुरो छ है, राम्रो। अनि स्पेसल्ली हाम्रो मोटुलाई चाहिँ होइन यहाँ ल्याउनुको लागि चाहिँ है यस्तो गाह्रो छ, यस्तो गाह्रो छ है साथीहरू। युट्युब फ्यामिली यार, एक्स रोमियो युट्युब फ्यामिली, हाम्रो राइडर खगेन्द्र वाजी लिम्बू भ्लगमा पनि गएर यसो भिजिट गरिदिनु होला है। हाम्रो फ्यामिलीले चाहिँ है हल्का माया गरिदिनु होला, किनभने यति साह्रो स्ट्रगल गरेर चाहिँ यहाँसम्म ल्याएको छ है। अब यहाँदेखि पनि फेरि हामी माथि जाने कोसिस गर्दैछौँ है, मजाको छ्याप छ्याप परेको ठाउँमा। लु let's go केटाहरू। के भयो भाइ? ए ओहो, चुइगम चपाउँदै माया तिमीलाई पर्खी बसे झिङ्गा धपाउँदै भन्ने गीत गाउनु पो याद आयो त। आहा, यस्तोमा त राइड गर्नु पनि मजा आउने रहेछ हौ। हो चौरी गाईले हान्ला है केटा हो। हान्दैन हान्दैन होइन। फुलै फुलको बगैँचामा मेरी माया। अब चाहिँ भरपुर सप्तरङ्गी हिउँघारीमा आइयो। यस्तोमा चाहिँ मनै आनन्द हुन्छ है। जति माथि गयो त्यति नै बाइकलाई पनि अक्सिजनको कमी कमी भएको महसुस गर्दैछु मैले पनि है।
ओ ल्याउँदैछ केटोले। ओहो
हार खाएको छ।
ओ बाटो छोडा केटा बाटो, माथि पानी पाइन्छ
पानी पाइन्छ, पानी त पाइन्छ होला खाने के को लागि माथि माथि छ नि।
है। कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ?
हामी त्यही माथितिरदेखि आएको।
कतिको हिउँ छ, रमाइलो छ है?
रमाइलो छ, हिउँ छ ल।
हिजो कि बिहान आउनुभएको?
हजुर हिजो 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 हामी हिउँ पर्दा पर्दै छिरेको।
हिजो कि बिहान? ए हिजो आउनुभएको? ए
तर बाइक चाहिँ नलानु, यतै माथि यतै राख्नु।
माथिमा चाहिँ बाइक पुग्दैन।
अनि त्यो हिउँ पग्लेछ कि हल्का, निस्किँदै निस्किँदैन।
अँ कहाँ राख्नु, कहाँसम्म जानु भन्नु त?
यहाँदेखि ऊ यहाँ माथि सस्तो क्याम्प छ हौ, त्यहाँ सब त्यहाँ राख्नु न।
अँ अँ
त्यहाँदेखि कति पनि लाग्दैन हिँड्दा, 5-10 मिनट।
5-10 मिनट।
ल त्यसो भए कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ?
हामी
यहीँ?
कहाँ बसेर आउनुभयो तपाईँ?
हामी तल।
यतातिर?
हजुर
तपाईँको चाहिँ कहाँबाट आउनु तपाईँ?
हामी त मोरङबाट आयो कि। ल उहाँहरूसँग भेट भयो है। तपाईँहरू चाहिँ कहाँबाट हुन्छ अरे?
हामी पाँचथरको फागुनन्द 7बाट।
हामी चाहिँ
ओहो उहाँहरूको फेरि आमा बाइक त पुरा स्पोर्ट बाइकहरू मात्रै रहेछ नि त हौ। हाम्रो एउटा मात्रै स्पोर्ट छ।
स्पोर्ट एउटा मात्र, अरू त ठिकै हो।
ल ठिक छ, ओके है त।
ल
तपाईँहरू डाइरेक्सन दिनु धन्यवाद तपाईँहरूलाई। ल हुन्छ, ओके।
भिडियो आउँछ नि हाम्रो।
भाइ चाहिँ बस न अनि खानु भने ऊ चाहिँ खानु बस्छ अरे क्या।
यो पनि मुकबाङ गर्छ नि, यो पनि हो क्या।
त्यो हो युट्युब च्यानल छ,
गर्नु चाहिँ गर्छ, तर टिकटकतिर अलिअलि छ। तपाईँको चाहिँ हेरिरहेको हुन्छ क्या यसले, हामी पनि युट्युबमा हेरिरहेको हुन्छ तपाईँको।
युट्युब पनि गर्नु पर्यो अब। ल ओके, ल ल ल बाई।
ल ओके ओके, ल ल बाई बाई, ल ल
ल ल हुन्छ, बाई बाई।
बाई बाई।
हुन्छ, thank you. ल हुन्छ हुन्छ हुन्छ, ओके ओके, हस् हस् हस्। यो गोठहरू चाहिँ हामी एक्सप्लोर गर्दै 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 अगाडि बढ्दैछौँ है। त्यहाँ पनि छ मजाको है। साथीहरूसँग भेट्यो है, साथीहरूले जे राम्रो डाइरेक्सन दिनुभयो। अनि उहाँहरू चाहिँ हिजै आएर चाहिँ माथि होमस्टेमा बसेर जानुभएको थियो। अनि हामी चाहिँ मर्निङ टाइममा आयौँ ठ्याक्कैसँगले। यस्तो बाटोहरू छ है। साइन बाइकलाई चाहिँ म राम्रै रिकमेन्ड गर्छु क्या, किनभने साइन चाहिँ अब यत्रो हाम्रो 150 किलोको मोटुलाई होइन बोकेर ल्याउनु नै अब ठुलो उयो हो क्या।
नमस्ते, कन्डा भाइ खोइ।
गइसक्यो होला लु हिँड। जति माथि आइन्छ नि त्यति नै रमाइलो कि। यताको भिडियो चाहिँ म डिटेलले नै खिच्नु मन लाग्यो क्या, छुट्याउनु नै मन लागेन, किनभने यस्तो राम्रो मौका चाहिँ फेरि हरघडी पाइँदैन है। यस्तो दामी मजाले। ओ फेरि यो चाहिँ फेरि हिँड्छु भनेर चाहिँ आफै तम्सेर आएको छ हिँड्दै हिँड्दै है। ओ ओइ यहाँ आइपुगेस्, आइज अब चढ,
हिँड्दै आउँथेँ नि म।
पर्दैन पर्दैन, चढ चढ चढ। लैबरी लैबरी चिप्लिन्छ कि क्या हो हिउँमा त, चिप्लिन्छ चिप्लिएन है, ठ्याक्कै आलो आलो बसेको हिउँमा। ओहो अब चाहिँ टुप्पोमा आइयो है हामी चाहिँ, लु लगभग टुप्पो टुप्पोमा आइयो। एकमै मात्रै है साथीहरू, एकमै मात्रै, अन्ली वान गियरमा यहाँसम्म आउनुपर्ने हुन्छ। 4 वर्ष अगाडि आउँदाखेरिको कहानी है प्रिभियस भ्लगमा पनि गएर हेर्न सक्नुहुन्छ। र यहाँ बाटो चाहिँ त्योभन्दा चाहिँ एकदम राम्रो रहेछ है। आइयो हामी शस्त्र क्याम्प। ल वाउ, यस्तो दामी भयो त साथीहरू।
आइजाऊ टोली आइजाऊ।
ऊ पानी सबै।
हजुर हजुर मोरङ।
त्यत्तिकै घुम्न आउनुभएको?
हजुर हजुर
तिन सिमाना जान सक्नुहुन्छ। तिन सिमाना जाने हो भने बेताबाट जानुपर्छ, उताबाट जानु, यहाँ माथि डाँडामा बाइकहरू राख्नु, यतापट्टि जान मिल्दैन, बाइकहरू लान मिल्दैन, इन्डिया हो यतापट्टि होइन, यतापट्टि लानलाई पर्मिसन लिनुपर्छ।
हजुर हजुर हजुर।
यहाँबाट सट्ठ जानु, यता उँधो नजानु, माथितिर जानु।
ए हजुर हजुर
माथितिर गएपछि एउटा होमस्टे छ चन्द्र नेपाल दाईको भन्ने, अब त्यहाँ डाँडामा बाइकहरू राख्नु, जान सक्नुहुन्छ भने तपाईँहरू माथि तिन सिमाना जाँदा हुन्छ गरेको थियो।
हजुर हजुर। आज चाहिँ रमाइलो रहेछ नि।
अनि यता पनि तपाईँहरू होइन, यता यो डाँडातिर गएर फोटोसोटो खिच्ने यसो यसो गर्दा पनि मिल्छ, मिल्छ।
ए हुन्छ सर हुन्छ।
इन्डिया चाहिँ कहाँदेखि उता हो?
इन्डिया अब यहीँबाट उता हो, यही बाटो।
उतै हो इन्डिया सिमाना उहाँबाट देखेको।
यो
अहिले चाहिँ हामी तिन सिमानामा आइसकेको छौँ है साथीहरू। कसो कसो गरेर चाहिँ यहाँनिर चाहिँ तल परात जमिरहेछ है मजाले साथीहरू है। र यो ठाउँमा हामी है धेरै सङ्घर्ष गरेर आइपुग्यो। मैले एक्सपेक्ट पनि गरेको थिइनँ क्या यत्रो हेभीलाई चाहिँ ल्याउनु सकिन्छ भनेर।
मैले पनि सोचेको थिइनँ यस्तो ठाउँमा आउँछु भनेर।
कस्तो फिल गरिरहेछ आज? के छ कसो छ?
एकदम ठिक छ, तर हल्का लेक लागिरहेछ, तर ड्रोन होडे होइन लाग्दै गर्छ। सबैभन्दा ठुलो कुरा त मेरो प्यारो रमेश दाजु, तपाईँलाई नै म दिन चाहन्छु।
होइन खगेन्द्र वाजी भाइलाई, खगेन्द्र वाजी भाइले गर्दाखेरि यहाँ आएको।
अनि हाम्रो खगेन्द्र वाजी लिम्बू लुङ्गालाई पनि म।
ल है साथीहरू, यति टाढो यति सङ्घर्ष गरेर यहाँसम्म लिएको छु, झन्डै लड्यो होइन खगेन्द्र भाइले। खगेन्द्र वाजी लिम्बू भ्लगमा पनि गएर भिजिट गर्नु होला है। युट्युब फ्यामिली है, एक्स रोमी फ्यामिली गएर त्यहाँ माया देखाइदियो होइन हाम्रो खगेन्द्र वाजी लिम्बू भाइलाई। कस्तो भिडियो बनाउँदैछु? खतरा बनाउँदैछौ?
बनाउँदैछु दाइ, बाबा।
ल ओके।
सबैजना यता पनि आएर जोडिनु होला। आइस
पोहोर परार त्यहाँ तलसम्म थियो भने यसपालि चाहिँ अलिक माथि जाने मैले जमर्को गरेँ होइन। त्यहाँ माथि गएर चाहिँ हामी भेट्छौँ। ल ओ तेरी अब आइयो यहाँ माथि है। ल वाह, यस्तो मजाको छ है त ठाउँ त। वाउ आम्बो, यो हो नि त हौ। कहाँ माथि माथि लगेको त नि?
गले गले। आम्मामा, फेरि यसको त ब्रेकै लाग्दैन क्या, यो के ह्यान्ड ब्रेक त लाग्दै लाग्दैन क्या।
गियरमा कन्ट्रोल गर्नु, गियरमा। हुनु पनि त यस्तो चिप्लो छ साथीहरू, यहाँ चिप्लोटी खेलाउनु छ अहिले हाम्रो भुइँबालु मोटुलाई। अहिले चाहिँ हामी माथि टारमा आयौँ है। यो टारमा चाहिँ पुरा हिउँले ढाकेको रहेछ। अनि बाइकले नतानेर मोटुलाई चाहिँ हिँडाउँदै तलबाट ल्याउँदैछौँ है। यो चाहिँ
हिउँको अनुभव लिनु भने त झन्डै बाइक पसी गयो यार।
यो होमस्टे हो।
हजुर हो त।
उ त्योहरू पनि होमस्टे होला है माथिको। यति दामी होमस्टेहरू छ है। ल
ल साथीहरू, आम्मामामा यस्तो दामी ठाउँमा आइपुग्यो नि। यो चाहिँ फालेलुङ दाइ, के भयो तपाईँको?
सास फुल्नु थाल्यो अब चाहिँ। ल
के
हल्का सास फुले जस्तो भइरहेछ क्या।
सास फुले जस्तो भयो?
त्यो मोटुलाई चाहिँ तानेर ल्याउँ जाउ त, आइपुग्दैन त फेरि।
आउँछ आउँछ दाइ, म झनै पछि गएँ यार यहाँ त।
जाउँ न जाउँ।
कस्तो चिप्लेको आम्मामा।
म त साह्रै चिप्लिन्छ नि त बाइक त।
होइन, अरूले कुदाएको देखेर मेरो पालो मेरो पनि कस्तो नै हुँदैन।
होइन बाइक त नल्याएको भए हुन्थेछ हौ, तलै राखेको हुन्थ्यो हामीले।
मैले
होइन तलतिर त छैन नि होइन?
हजुर
यहाँ अहिले जुन मेरो बाइक लाँदै गरेको ठाउँमा त्यहाँ त छैन नि।
अँ छैन त्यहाँ त।
ए त्यहाँदेखि उँधो त अनि यहाँ त अब गइहाल्नुहुन्छ।
यता चाहिँ रमाइलो रहेछ हौ। यहाँ सुट हान्नु पऱ्यो।
दामी छ दामी यहाँ।
यो चाहिँ के तपाईँहरूको होमस्टे हो कि?
यो हाम्रो भतिजोको, मेरो चाहिँ उ त्यो बिचको।
ए त्यो हो,
लास्टको। हजुर।
हामी चाहिँ हल्का भिडियो बनाउँदै हिँड्दैछौँ है।
ए हजुर हजुर।
अनि यहाँनिर चाहिँ ठिक्कै हिउँ परेर चाहिँ हामी अब हामी तल मोरङबाट हो।
कहाँबाट हजुरहरू? पथरी मोरङ।
अँ, यहाँ तल बिहामा आएको थियौँ कि।
ए एकछिनै बिहा भनेको त यहाँ तलतिर अग्नि।
अँ त्यहाँ आएको थियौँ।
ए ए ए
अनि त्यो यसो यहाँ पनि निस्क्यौँ भनेर।
ठिक टाइममा आउनुभएछ तपाईँहरू।
त्यही त नि, ठ्याक्कै हिजो हामी आउनु पनि हिउँ पनि पर्नु रमाइलो। चाहिँ हामी माथि गोट स्टेमा आइसक्यौँ। गोट स्टे चाहिँ उहाँको रहेछ है। अनि हजुरको नाम चाहिँ के हो?
नमस्ते, म चन्द्र नेपाल, प्रमोद पनि भन्छ मलाई।
हजुर,
यहाँहरू यति टाढाबाट आउनुभयो, यहाँहरूलाई एकदम welcome छ फालोटमा।
धन्यवाद हजुरलाई। अनि हजुरको गोट स्टेको नाम चाहिँ के हुन्छ यसलाई चाहिँ?
मेरो फालोट याक गोठ स्टे हो।
यहाँ चाहिँ के के पाइन्छ हजुरकोमा?
यहाँ चौरीजन्य प्रोडक्टहरू जस्तो कि चिज भयो, छुर्पीहरू भयो, अनि तपाईँको यहाँको लोकल याक मिट पनि कहिलेकाहीँ पाउँछ।
हजुर।
अनि यहीँको लोकल खानेकुराहरू जस्तो कि लोकल तोङ्बाहरू, चौरीको दुधहरू, यही नै हामीहरू।
जे होस्, खुसी लाग्यो आज हामी लक्की रहेछौँ है, ठ्याक्कै यति राम्रो मौसममा हामी आउनु पायौँ।
हजुर
अनि जस यहाँ तपाईँहरू पनि भिजिट गर्नुहुँदैछ भने त्यहाँ तल आएर सस्तर क्याम्पदेखि होइन देब्रेपट्टि मोड्नु भयो भने तपाईँको यहाँ उहाँको गोठमा, यहाँ गोठ स्टेमा आउनु सक्नुहुनेछ। यहाँ छ गोठ स्टे। अहिले फेरि हामी भिजिट गर्नेछौँ एकछिनमा है। ल हुन्छ, धन्यवाद हजुरलाई है त।
ल, पानी पिउन आउनुहोस् न ल, पानी पिएर जानु।
हस् हस् हस्। मजाको देखेको यहाँनिर ल, सुन्दर ठाउँ है। बिचरा हाम्रो मोटुलाई लेक लागेर केही छैन, आएर थप थप बस्दै आउँदैछ, हिउँ भालु जस्तो भएर आउँदैछ बिचरा भाइ। होइन यताबाट आऊ, यताबाट, यताबाट, यताबाट आऊ, यताबाट, यहीँ हो, यहाँ माथि टपमा हो क्या हाम्रो आजको उद्देश्य। ल आऊ टोलीहरू,
कता यताबाट घुमेर आउनु कि?
यहीँबाट आउनु, यहाँबाट सर्टकट बाटो बनाउँदैछ त केटाहरूले। यिनीहरूले ल्याउनुको लागि चाहिँ यस्तो दुःख गर्दैछ, बाटोहरू बनाइदिँदै आउँदैछ खोजेन्द्र भाइहरूले है। यहाँनिर चाहिँ पुरै है लेट लगाएर नर गर्दैछ कि डोरी ल्याउनु पर्ने हौ,
चिप्लिन्छ नि यो बाटो। आफै चिप्लेर गयो त अनि।
डोरी ल्याउनु पर्ने हो केटा हो।
डोरी त पर्दैन कि,
ओ तेरी, आऊ आऊ, तिमीलाई तिम्रो लागि यो सगरमाथा हो केटा लु।
जबसम्म पेटमा घाँस पर्छ अनि मात्र तागत आउँछ।
ओ तेरी, त्यही भनेर त छिटो आऊ भनेको त।
यतैबाट हो र
अँ आऊ लु।
घाँस चिप्लेर चढिगयो भने त।
आमामा, ओइ केटा तिमीलाई त सगरमाथा चढाएछ देख्दैछ त हौ, कस्तो मजाको देखेको यार। वाउ।
ए जय श्रीराम। कता हो?
ओइ पछाडि चाकबाट ठेल न मोटुलाई, उता उता।
कता यता कि यता?
हौ कन्ना फेरि हौ। हरेक ठाउँमा चाहिँ यसरी क्लाइम्ब गर्नु चाहिँ मलाई यति गाह्रो हुन्छ क्या। लेक लाग्दाखेरि सबैलाई गाह्रै हुन्छ है, मलाई पनि गाह्रै भइरहेछ यहाँनिर चाहिँ। झन् यत्रो मोटुलाई चाहिँ गाह्रो छ, त्यही पनि बल्ल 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 आयो त्यहाँनिर चाहिँ। लु
लडे लडे।
लडे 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 म त लाउन समाउ। ओ भैँसी लडाइँमा भिरबाट हुन्छ है, फेरि समातेर आऊ केटा हो।
यार 60को त भयो, हिजोकोले नै काम पुऱ्याएको छु यहाँको।
अब त्यहाँ माथि गएर हिउँ खेल्नु कस्तो मजा आउँछ केटा। हिँड न तिमीहरू क्या यार, मजा गरिरहेछ यार। ओइ हिउँ भालु आइपुग्यो, हिउँ भालु, हिउँ भालु हो कि होइन?
हो कि होइन? आमामामा, हिउँ भालु चढ्छ कि चढ्दैन?
चढ्दैन हौ।
अहिलेसम्म त भालु जस्तो बिस्तारै लमक लमक गरिरहेछ, पछि चाहिँ हेरौँ दाइ।
गाइजहरूले मलाई भालु नै बनाए यार।
ओइ, पेट बोकेको हिउँ भालु यस्तै हुन्छ होला नि गगेन्द्र। लु हिँड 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 ल।
एकछिन न हौ।
हो यसरी बिस्तारै आउँदा कस्तो दामी देखेको केटाहरूलाई त।
भइरहेछ।
बल्ल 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 क्लाइम्ब गराइयो यार। आम्मामामा, गाह्रो छ, जोर गाह्रो छ, एक्स रोमियोलाई गाह्रो छ। ल यहाँभित्र चाहिँ यस्तो रहेछ है, मजाले हिउँले ढाकेर चाहिँ। ल म परेको किचनमा पछि हामी चाहिँ तातो।
सर, हामी त खानातिर पो लाग्यो है।
ए हुन्छ हुन्छ हुन्छ, तपाईँहरूको किचनहरू देखाइदिएको नि कस्तो रहेछ भने। आम्मा, यस्तो तातो पो रहेछ त्यहाँभित्र त नि।
हजुर,
ल साथीहरू, गोठ स्टेपबाट है तातो पानी दिनुभएको थियो, मैले पनि खाएँ है। अब म चाहिँ यहाँ मोटुलाई चाहिँ लेक नलागोस् भनेर चाहिँ ल्याइदिएको छु। ल बुढे, पहिले पानी खाऊ, लेक लाग्यो होला फेरि।
यस,
तातो तातो।
thank you so much.
ल तिमी त हिउँ भालु जस्तो देख्दो रहेछौ है। अलिक तङ्ग्रे अलिक तङ्ग्रे कि तर्केन?
We love तङ्ग्रे।
ल गुड। मेरो हेलमेट चाहिँ मजाले यहाँ दिइरहेको छ है हेलमेट है।
यहाँको लागि करेन्ट चाउचाउ रेडी भइसक्यो।
ल यहाँ चाहिँ हामीले चाहिँ उहाँको होमस्टेमा चाहिँ आएर चाहिँ मजाले है बनाउनु लाग्यौँ। अनि यहाँ करेन्ट नुडल्स चाहिँ उहाँले बनाइदिनु हुँदैछ चट्टै। योसँग हामीलाई चाहिँ अम्लेट चारवटाको ठ्याक्क बनाइदिन्छ, चारजना छौँ होइन कि चारवटा कि पाँचवटा खाने हौ?
अमलेट चारवटा कतिवटा
पाँचवटाको बनाइदिनु नि त हामीलाई एक ठाउँमा गडाप्प ठुलो है।
यो हजुरहरूले बाहिर लाने भन्नुभयो है?
हजुर, ऊ त्यहाँ तपाईँहरूको भलाइ छ त्यहाँ रहेछ है।
हुन्छ हुन्छ, म यो रेडी छ, रेडी छ है।
ल अनि यहाँनिर चाहिँ के हो, छुर्पी यति नै झुन्डाउनु भएको, अरू चाहिँ छैन?
छुर्पी चाउरीको।
छ उतापट्टि
यसको दाम चाहिँ
ए हेरौँ न,
300 होइन?
हजुर,
300 अरे दाजु यसको दाम चाहिँ।
ल है साथीहरू, छुर्पीको चाहिँ माला है यसरी उहाँले टाँगेर राख्नुभएको छ है। यो चाहिँ एक मालाको चाहिँ कति भन्नुभयो?
यो 300 रुपियाँ।
ल 300 रुपियाँ। अनि उहाँको चाहिँ स्टोरमै छिर्यो दोकानमा। अनि यता पनि रहेछ फेरि एक लाएर यहाँ पनि छुर्पी प्याकिङ हो, यो तलतिर पठाउनुको लागि होला होइन।
हजुर, यो तल पठाउनको लागि हो।
ल धन्यवाद।
साफ्न पाइन्न र?
ल
ल छुर्पी टेस्ट गर्नुहोस् है।
उहाँले छुर्पी टेस्टिङ गर्नुको लागि दिनुभएको छ है।
मैले त अघि टेस्ट गरिसकेँ।
यता नि अघि बोकाले अम्बो खाएको जस्तो, बोकाले अम्बो खाएको जस्तो खान थाल्यो।
खै यो बाहिर बोक्नु त,
लौ लौ ल उहाँको गोठको किचनमै छिर्ने त बानी छ है, फेरि हाम्रो साह्रै नराम्रो बानी छ है।
यो रेडी भयो है। यसलाई ठिक छ, म यो बाहिरै लगिदिन्छु।
हुन्छ हुन्छ, प्लङ्की प्लङ हालिदिनु।
अलिक मसला चाहिँ राखिदिन्छु, मसला ठिक लाग्छ भने
ल है साथीहरू, उहाँले हाम्रो लागि चाहिँ अम्लेट र म्यागी बनाइदिनु हुँदैछ। ओहो, अनुहार पो खुम्चाउनु भयो त हौ। ओ मिठो भयो त यो अन्डा पनि है। ट्याक्कै नुन हालिदिनु
हालेको छु।
ल हुन्छ, यति नै। हाफ बोइल टाइपको नफुटाउनु त्यसलाई हुन्छ। अब भने हामीले है भित्र पकायौँ अनि बाहिर बसेर खाने भयौँ। हेर्दा हेर्दै मायालु हिउँ पग्ल्यो। यहाँ बसेर खाने भयौँ है हामी चाहिँ मजाले पकाएको कुरालाई रमाइलो गर्दै। ल है साथीहरू, अब चाहिँ है उहाँहरूले हामीलाई बनाइदिनु भएको कुरा यहाँ छ है। यो चाहिँ अमलेट मैले बनाउनु लाग्थ्यो हाफ बोइल टाइपको। Let's see यहाँ जामिसक्यो होला है, हाम्रो हात जामिसक्यो। यहाँ तातो पानी छ है, यहाँनिर चाहिँ मजाको हट एन्ड स्पाइसी छ, त्यो उसमा चाहिँ हामी खानेछौँ है। ल अब टोली रेडी हो खानुको लागि। कहाँ बसेर खाने अहिले? ल ओके, त्यहाँ बसेर खाने। ल अब सर्भ गर हाम्रो खगेन्द्र भाइ।
यही लोड गरौँ।
अँ त्यहीँ हो। मैले त होइन मेरो भाकाहरूले। ए बोक्सा,
बोक्सा होइन नि त यो।
रन्डो हो त।
अघि चाहिँ मलाई भोकले हो कि लेक लागेर पनि हो, हिँड्न नसकेको होइन,
होइन, हामी खाली पेटमा पनि थियौँ, त्यो भएर लेक लाग्छ नि त भाइ यस्तोमा यार। तिमीलाई त हिउँ भालु जस्तै रहेछ भाइ यार।
ल मैले पस्किसकेँ है।
ल ऊ त्यहाँ बसेर खाऊँ अब जाउँ।
ल सामान चाहिँ मैले यसरी खप्याइदिएँ ल, जेसुकै होस्।
हिउँ भालु है यो चाहिँ।
छोरो बाउनु बाजे नाच।
लु बोकेर हिँड न उता है।
आउनुहोस्। ल मैले यहाँ राखिदिएँ है।
रमाइलो स्थानमा बसेर खान्छौँ। आफ्नो एउटा मुढा रोज नि त। मोटु तिम्रो चाक ठुलो छ, ठुलो मुढा रोज। ऊ त झोला भएकोमा, झोला भएको निकाल्देऊ त, मोटुको चाक ठुलो छ। के यता बस्छौ त तिमी?
यहाँ मोटुलाई यहाँ।
ल ल ओके, लु ल है टोलीहरू खाउँ है बसेर।
चिसो छ नि त त्यो।
ल खगेन दाजु।
ओ धन्यवाद।
म यही प्रतीक्षामा थिएँ कि कतिखेर आउँछ।
ल तेरो पनि ली, मेरो पनि ली।
यी छ दाजु हाम्रो।
ओके
ल
छेक्यो छेक्यो
देउराली डाँडा धुसुरे कुहिरोले, छेको छेको देउराली डाँडा
यति नै हो।
त्यो पारी
धुसुरे कुहिरोले, छाडेर नजानु कहिले मायालु र
बसेर
माया
जिस्काउनु पर्दैन।
म अघिदेखि कतिखेर खाउँ भइरहेछ हतार सुरु सुरु।
कुद्दा कुद्दा सासै फुल्यो मेरो त।
दामी यार।
आज यस्तो भयो मोटु, यस्तो रुयो।
म त कसम से रुँदै आएको यार।
उकालेमा के भन्नु अरे केटी भन्नु त?
जाँदिनँ अब, सक्दिनँ हिँड्न भन्दै थियो।
म त फर्किन्छु भने।
खगेन्द्रलाई के भन्नु अरे?
मैले यसो भन्यो, छिटुक्कै छिटो भन्दै हुने थिएन।
म त फर्किन्छु भन्थ्यो।
त्यहाँतेरिका म कहाँ उयो चितल मृग हो र त्यो प्लेन हो र गाडी हो र गुडुडुडु कुदेर पुग्नु भनेर भने मैले।
भयो भयो। हाफ बोइल त दामी भएछ त केटा।
मलाई चाहिँ यस्तो भन्नु दाइ, दाइ
आम्बो मेथी खाएर चाहिँ एकदम यो चिसो कटाउन केटाहरू।
ए ऊ त्यो तेरो र मेरो ज्यान मिल्छ र भन्छ त अब।
नबोल नबोल, अब खाँदाखेरि बोल्नु हुँदैन। लु सुरु गर। सुरु सुरु सुरु।
तपाईँहरूले सुरु भन्दा म सकिसक्छु।
केटी
हजुर।
अब पानी केमा खानु? तेरो हातमा खानु किन ल्याइनुहोस् भाइ गिलास पानी खाने।
मिश्रिम दुखो छ।
कस्तो राम्री राम्री देखेको हौ तिमीहरू बहिनीहरूलाई त भन्नु पनि भएन है।
अनि दाइ
यसलाई त नि यता लेकमा पो फाप्ने रहेछ, गोरो गोरो हुन थाल्यो त हौ यो त।
अब
कि के लाग्यो कि चौरीको उयो लाग्यो
हो नि दाइ, हो नि दाइ, यता आयो भने त गोरो गोरो हुन्छु नि म।
खाना चाहिँ? बिचरा भाइलाई खुराकी पुगेन।
भयो भयो
बाउ तिमीहरू बरु खाऊ, म त बाउ पो भन्दो रहेछु। तिमीहरू बरु खाऊ, म बरु भोकै भए पनि समस्या छैन।
खानामा चाहिँ लजाउने होइन क्या।
यस्तो चिसोमा त यो पिरो पनि नहुँदो रहेछ है त्यति साह्रो। तराईमा हो भने त अब अघि पिरो नै वाक्की हुन्थ्यो
यतिखेर खान सक्दैनछौँ।
हो र भने
हो।
मिठो भइरहेछ तर पिरो पिरो होइन।
यस्तो ठाउँमा यस्तो चिसोमा स्पाइसी खानु भनेको राम्रो हो, पच्छ।
अझै त्यो डल्ले खोर्सानी खान राम्रो हो नि,
डल्ले खोर्सानी त छैन खेती नै।
यता फल्दैन डल्ले खोर्सानी।
दामी पानी खाऊँ त राजा।
दाजु यो ठाउँमा स्याउ रोप्यो भने खेती हुन्छ होला है।
ल पानी। बस बस।
आम्मामा कस्तो दामी देखिएको यार।
पानी खाँदा नि गल्ने भनेपछि कस्तो ठाउँ हो यार। पानी खाँदा पनि गलिन्छ हौ, यस्तो पनि हुन्छ।
हुँदो रहेछ दाइ।
ल रमाइलो रमाइलो।
हानिदिउँ।
ल है साथीहरू, अब चाहिँ यहाँ हामी हिउँ खेल्नु आँटेको छौँ। ढुङ्गाले मार्यो त मलाई त यार, कस्तो डर यार। ओए बटेला हान न, बटेला, बटेला हान। यसलाई आँखामा हान, यसलाई आँखामा हान। सक्यो त। जानकारी लगाइदियो त। खेल्यौ, रमाइलो भयो, हिउँ भालुको रमाइलो गऱ्यौ, सबले रमाइलो गर्नु, उहाँहरू रमाइलो गर्नुहुन्छ है। हिउँ खेल्दा पनि सास फुल्ने भनेपछि कस्तो खालको ठाउँ यार। ल अब धेरै रमाइलो गऱ्यो, हिउँ खेल्यो।
यिनीहरूलाई चाहिँ अलिकति दल दिनु पर्यो दाइ।
उहाँहरू पनि आएर हेर्नु हुँदैछ, छक्कै पर्नु हुँदैछ। हजुरहरू पनि सामेल त गर्नु मन लागेको थियो है, तर उहाँहरू चाहिँ वाक्कै हुनुभयो होला भनेर।
होइन, ठिकै छ।
ल ठिक छ, अब धेरै रमाइलो गरियो है त। चलो अभी हम कहाँ चलते हैं?
ल India. India.
अभी हम इंडिया की ओर चलते हैं। अभी हम नेपाल में, हम नेपाल के कौन से जगह में, नेपाल के जम्मू कश्मीर से हम आगे बढ़ रहे हैं, ठीक है।
पाँच फालेलुङ।
ओ दोस्तों तुम्हारे पछाडि पछाडि है ना, अभी मैं एक कमांडर हूँ और मेरे पीछे ट्रूप से प्लाटून, प्लाटून हो गया ना।
ओके। ल
कहाँ जा रहे हैं हम,
हम प्लाटून है,
कहाँ जा रहे हैं हम?
इन्डिया।
हम इंडिया जा रहा है।
तब तो फिर इंडिया के दोस्त से मिलेंगे, है ना।
पटनार, पटनार,
आज तो नेपाल से इंडिया हम पहुंचने वाला है, कुछ ही देर में पहुंचने वाला है।
गोरखपुर
अभी पहुंच ही गया, इधर हम नेपाल में है। ये है नेपाल। लड़कों इंडिया जाने के लिए तैयार है?
ये तो तैयार है
तैयार है, हम गोरखपुर जाना चाहता है।
कितना देर में पहुंचेंगे हम इंडिया?
इंडिया।
अभी दो फटका में पहुंचेंगे।
इंडिया एक
Ready go India, let's go. हम पहुंचे इंडिया। यता आऊ न, तिमीहरू कहाँ कुदेको? इधर है, इधर है। ये है इंडिया, भारत, ठीक है। अरे ये है नेपाल।
सीमाना।
इंडिया में जाने के लिए इतना आतुर है तुम लोगों को, क्या है इंडियन?
क्योंकि मैं लखनपुर जाना चाहता हूँ। लखनपुर में मेरा भी दोस्त है, आपका भी दोस्त है।
तेरा क्या राय है बता, क्या राय है तेरा?
जो मेरो त यस्तै छ, इन्डिया छिर्नु मन लागेको थियो।
हिंदी में बोल, हिंदी में।
अच्छा हिंदी में हमको भी अच्छा लगता है इंडिया है ना। हम अब
बड़ा मैं देखता हूँ इंडियन जैसा,
या
बोल ना। मैं देखता हूँ इंडियन जैसा भन्दा ये इंडियन लड़की से शादी करना चाहता है, है ना? आसामी लड़की से, ठीक है। आसामी लड़की तैयार हो जाना, है ना। हमारा केडी भाई शादी करने के लिए आ रहा है इंडिया, ठीक है। पहुंच गया इंडिया, ये अभी इंडिया में है, है ना।
हाँ, हम इंडिया में है।
बॉर्डर में है अब।
अब यहाँ से हम लखनपुर जाना चाहते हैं।
लखनपुर नहीं, दार्जिलिंग है, ठीक है। ये पूरा दार्जिलिंग है भाई, ठीक है।
दार्जिलिंग भी मैं जा चुका हूँ।
बहुत अच्छा है दार्जिलिङ भी।
वाह वाह, बडा आया हिन्दी बोल्ने वाला। रमाइलो गरियो है, अब रमाइलो गरियो। हाम्रो भुइँ भालु आएको छ है साथीहरू। ए खोइ त, ए भुइँ भालु आयो। भयो भयो, उठा उठा, मैला हुन्छ। आम्मामा, ए आम्मामा, कत्रो मान्छे हौ, छक्कै पर्नुभयो त। रमाइलो हो त हौ। ल ओके साथीहरू, आज हामीले धेरै रमाइलो गऱ्यौँ, धेरै हिउँ खेल्यौँ है, यति आनन्द। र संसारकै सबैभन्दा ठुलो मान्छेलाई पनि नि यस्तो एल्टिट्युडमा ल्याउनु भनेको चाहिँ होइन, जस मेरो आँटले नै यहाँसम्म ल्याएँ होइन। आउने बेलामा सुरुमा अलिकति लेग लागेको थियो, टाउकोहरू दुख्ने होइन, सास फुल्ने, त्यो टाइपले यो भाइलाई चाहिँ अलिकति गाह्रो भएको थियो है। ठिकै छ। अनि भुइँ भालु भाइ कस्तो लाग्यो नि? वाह वाह, दुईजना धेरै रमाइलो नगर, मौसम खराब भइसक्यो केटा, मौसम खराब भइसक्यो है, अब जानुपर्ने हुन्छ है। र जानुभन्दा अगाडि है, यदि नयाँ हुन्छ भने चाहिँ र एक्सरोमा फ्यामिलीलाई फेरि पनि विनम्र अनुरोध गर्छु है, हाम्रो खगेन्द्र वाजी लिम्बू भ्लगमा पनि गएर यसो माया देखाइदिनु होला है, किनभने यति स्ट्रगल गरेर लिएको छ यस्तो एल्टिट्युड, यति हाइटमा। कति हाइटमा छ अरे केटा?
हामी अहिले 3400।
3400भन्दा माथि छु नि होइन। त्यही हो, हिउँ खेलेर चाहिँ रमाइलो गरियो। यो भिडियोलाई यहाँ अन्त गरौँ है। नयाँ हुन्छ भने सेयर सब्सक्राइब गर्नुभएको छ भने सेयर सब्सक्राइब गरेर जानु होला। The vlog of X Romi Bagjoda, outdoor Gorkha Subel, the outdoor vlog, Khagendra Waji Limbu है। यति भन्दै है यो भिडियोलाई यहाँ अन्त गरौँ है त। ओके साथी, thanks for watching us, thanks for joining us है। अब फेरि भेटौँ है त, बाई बाई।